के भन्ने हो?
तपाईँलाई शुभकामना।
हुन्छ, केही छैन, हाम्रो सहकार्य रहने रहि नै रहनेछ है त। ल, धन्यवाद।
है मैले तपाईँलाई म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त। ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है। ल यता एकदम तपाईँहरूलाई एकदम छ नि, कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा उहाँकै भए त के भयो। अनि त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ।
क अर्को ल्याउनु, अर्को ल्याउनु दुईजना। 216।
लो 216को 8को हो क।
क। जताततै जयमाता।
हजुर।
धारा 216को
ठिकै छ, यो झन् अर्ग्यानिक भयो नि, यतै मिडियाको
रेडी गर्नु होला।
के भन्नुभयो यो धारा भन्नु त?
नेपालको संविधानको धारा 216,
8।
216को उपधारा 8,
200
16 को उपधारा 8
को
क।
अध्याय क।
8 क लेखिदिन्छु ल। ल, मैले यो छोटोमा लेखेँ, कुरा त्यही हो है, जति लामो लेख्दाखेरि पनि। ल तपाईँलाई बधाई छ भन्ने कि के भन्ने हो?
तपाईँलाई शुभकामना।
हुन्छ, केही छैन, हाम्रो सहकार्य रहने रहि नै रहनेछ है त। ल, धन्यवाद। ए
एकछिन एकछिन एकछिन,
यो दिँदै गरेको खिच्ने हो हजुर। ए ल,
होइन एकछिन।
त्यो भरे तपाईँहरूले लानुहोस् है, केही छैन। ल, उता पनि ल।
सर एकचोटि मुखारबिन्दबाट पढेर पास गरेर।
होइन, ठिक छ। त्यो अब उहाँले तोक लाउनुहुन्छ उहाँलाई होला, अनि दर्ता नम्बर लगेर जान्छु म है।
हामीले गरेको छ।
मनोज दाइलाई गाली गर्दैछ त। घन्टा ग्याङको मान्छे आएछ। रसिदजीमा पहिला त्यस्तो थियो, रसिदजीमा सेफ भएको सायद त्यो बोतल चाहिँ हटाउनु पर्छ कि क्या हो, पानीको बोतल साइडमा राख्नु। त्यो
फेरि
दर्ता गरेर ल्याउनु। केही प्रश्नहरू छ पत्रकार साथीहरूको?
केही छैन
त्यही त
दर्ता बनाएको अनि उहाँले पनि गर्ने भन्ने छ। मैले पनि बुझाएँ।
17को हो, 15को हो, 17को हो भने।
है मैले तपाईँहरूलाई साथी
ल है, पालो पालो अरू कोही सदस्यज्यूहरूको हुनुहुन्छ कि
केही छ भने भन्नु होला, सोध्नु होला,
छ भने आज भोलिदेखि आउँछ भन्ने सुनि भट्टाभट।
तर मलाई त छैन नै होला, अब यता सोध्नुपर्छ होला।
मेयरज्यू नि, हजुर चाहिँ त्यही कामलाई फरक ढङ्गले गर्ने एउटा सफल लिडरको रूपमा जनताले लिन्छन् होइन? तर तपाईँले जब पार्टी खोल्नुभयो नि,
कस्तो काम हो? अब मलाई मेयरज्यू चाहिँ नभन्नु है, तर दर्ता नम्बर आएको छैन होला।
सरी अध्यक्षज्यू नि,
10 मिनट अझ बाँकी।
10 मिनट छ, ओके, त्यतिन्जेल भन्नु होला।
तपाईँले बारम्बार एउटा शब्द कोइन गर्नुहुन्छ, सुसंस्कृत राजनीति होइन, पार्टीको नाम पनि संस्कृति।
ल भन्नु।
तर तपाईँले जब पार्टी खोलेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुहुन्छ होला भनेर धेरैले बुझेको थियो नि, राजीनामा गर्नुलाई ढिलो गर्नुभयो नि सर हजुर, त्यति कुरो त्यही कुरो
त्यो होइन, यस्तो पार्टीको कुरा नगरौँ, यहाँ यो कार्यपालिका हो होइन, यो अब बाहिर गेट बाहिर कुरा गरौँ न, गेट बाहिर कुरा गरौँ, त्यो गेट बाहिर कुरा गरौँ। यस्तो छ, अब गेट बाहिर कुरा गर्दा राम्रो हुन्छ, तथापि तपाईँले सोधिहाल्नुभयो होइन। अब के छ भने अब जनताको सेवा सुविधासँग जोडिएर बसेको मान्छे पनि हौँ हामी होइन। अनि अब तपाईँले भन्नुभयो पार्टीको कुरा त यहाँभित्र म त खास गर्नु मन लाग्दैन, त्यो त्यस्तो मलाई म त्यो नेचरको चाहिँ होइन। तथापि अब तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब स्वतन्त्र भएर बस्न चाहिनँ मैले, त्यसो भएको कारणले पार्टी गरियो। पार्टी खोलिसकेपछि पनि अब जस्तै हामी यहाँ पनि सबैजना म बाहेक, अब म पनि रहिनँ हाल्ने, अब स्वतन्त्र त सबै एउटा एउटा पार्टीमा हामी छौँ। त्यसो भएको कारणले गर्दा त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन मलाई। यसको लामो डिटेलमा उत्तर चाहिँ म भरे दिन्छु तल तपाईँलाई। आज चाहिँ तपाईँलाई म इन्टरभ्यू दिन्छु।
समग्र साँच्चै दिनुहुन्छ।
हो, आज चाहिँ अलिक दिउँसो दिन्छु।
समग्रमा सर्दुमा त धेरै पानी बग्यो होइन सर? तपाईँले जुन सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, यो 5 वर्ष भन्न यो 3-4 वर्षको कार्यकाललाई चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गर्नु भने कसरी गर्नुहुन्छ?
म त एकदम सन्तुष्ट छु आफ्नो कामप्रति, म त्यस्तो असन्तुष्ट र गुनासो राख्ने खालको स्थितिमा छैन। भरे कुरा गरौँ।
यति हो अलिकति यो इन्टरभ्यू के अरे इन्टरभ्यू भन्दा पनि रिजाइन दिन आएको म। भरे कुरा गरौँ न त, छँदैछ हाम्रो। के थियो? ओहो, मायाको चिन्ह मायाको चिन्ह ठुलो आएछ।
माया चिनमा माटो छैन त हौ।
ल, मैले यो फेरि तपाईँहरूलाई नै दिएँ। मलाई के होइन, यो चाहिन्छ होला मलाई।
पत्र तपाईँलाई पत्र
के यो यसको के बनाउनुहुन्छ नि तपाईँहरूले?
जानकारी पत्र
ल,
ल, यो पनि लगेर दर्ता गरिदिनुहोस्। अब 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 मैले सुरु गरेर यहाँ चाहिँ है।
मलाई प्रमुख अतिथि भन्नुपर्छ होला।
धरान कस्तो अप्ठ्यारो, संवेदना अप्ठ्यारो चाहिँ अब हाम्रो धरानका निवर्तमान अहिले सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु।
पत्र बनाउनु पर्छ।
विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले हरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यो ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू यो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा उहाँकै भए के भयो अनि
निर्वाचन आयोगबाट
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बसबाट कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त्यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ पाइपको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामी सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणका कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्।
त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ, त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पर्यो। अब मत जाहेर गरेर मन पर्नेले कसलाई भोट लगाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो हो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, यो अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट पन्ध्रज्यू त्यही भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
खाना पनि लगाउला।
र अब मैबाट सुरु गरौँ। ल मैले ल है,
खाना पनि हजुरले मायाको चिनो पनि हजुरले दिनु होला।
म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त। ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है। ल यता एकदम तपाईँहरूलाई एकदम छ नि। ल मैले एकछिन है हजुर, ल मैले लगाइदिएँ हजुर।
मायाको चिनो पनि
ल ल नगर प्रमुखज्यू, ल हजुर, ल यो के गर्नु, यो पनि ल है, ताली पिट्नु है यो चाहिँ। ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू, तपाईँलाई म आग्रह गर्छु यो पनि तपाईँलाई लगाइदिनु। तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है, शुभकामना।
हाम्रो विवेक सरको हातबाट पनि अब लगाइदिनुहोस् न। विवेक सर तपाईँले पास हान्ने कसले गोल हान्ने पनि सक्यो होइन अब। सरी, ल हाम्रो विवेक सरको हातबाट ल अब ल प्रवीण काकाको हातबाट पनि ल शुभकामना। ल ल ल ल ल ल सबैलाई
रमाइलो भयो, कार्यकाल रमाइलो गरी बितेको। Thank you.
मेरो अब गोल पनि यहीँ भयो अब।